आदरणीय दर्शकबिनहरू नमस्कार। मलेसिया सरकारले गत वर्ष 1100 पारिश्रमिक दिने भने तापनि केही कम्पनीमा लागू नभएको खबरहरू आइरहँदा जनगुनासो भइरहेको बेला फेरि मलेसिया सरकारले यही जनवरीबाट 1200 रिङ्गेट सेलरी पारिश्रमिकलाई दिने निर्णय गरेको छ। आज यो विषयमा हामीले welcome online टिभीका लागि एक रिपोर्ट तयार पारेका छौँ। रिपोर्टको साथमा म छु किरण प्रियासन केसी। यदि तपाईँ भर्खरै मात्रै हाम्रो YouTube channel welcome online TV हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। विभिन्न जानकारीमूलक भिडियोहरूका साथमा हामी तपाईँको माझमा आउने गर्दछौँ। नेपाली श्रमिकका लागि रोजगारको प्रमुख गन्तव्य मुलुक मलेसिया सरकारले अघि सारेको नीति स्वदेशी तथा विदेशी श्रमिकहरूको पारिश्रमिक बढ्ने भएको छ। मलेसियाको मानव समाधान मन्त्रालयका अनुसार यही जनवरी 1 तारिकदेखि श्रमिकहरूको न्यूनतम पारिश्रमिक 1200 रिङ्गेट कायम हुने भएको हो। यसको नेपाली रुपैयाँ लगभग 33,000 हुन आउँछ। यसअघि श्रमिकहरूको न्यूनतम पारिश्रमिक 1100 रिङ्गेट लगभग 30,000 नेपाली रुपैयाँ थियो। मलेसियाका विभिन्न सञ्चार माध्यमका अनुसार सुरुवातमा क्वालालम्पुर, पेटालिङ, पेनाङ, पुत्रजया लगायत 77वटा सहरमा न्यूनतम पारिश्रमिक लागू हुने भएको छ। न्यूनतम पारिश्रमिक कार्यान्वयन आएसँगै मलेसियामा कार्यरत लाखौं संख्या नेपाली पारिश्रमिकहरू लाभान्वित हुने भएका छन् भने कतिपयले पारिश्रमिक नपाएको गुनासो आइरहेको छ। गत वर्ष 11 रिङ्गेट भनिए तापनि कुनै कुनै कम्पनीले नदिएको पारिश्रमिकहरूको भनाइ छ। यो वर्ष पनि 1200 रिङ्गेट लागू सरकारले गरे तापनि केही कम्पनीले दिने या नदिने भन्ने अब जनवरी 1 देखि नै थाहा हुनेछ। युट्युब च्यानलको दुनियाँमा नयाँ आयाम welcome online TV, सबै भिडियो एकै ठाउँमा, बेस्ट च्यानल बेस्ट भिडियो।